के तपाईहरुले पनि कुनै पनि ब्याङ्कबाट लोन ल्याउनु भएको छ? यदि लोन ल्याउनु भएको छ भने बजार नधाइकन, बजार नगइकन अब आफ्नै मोबाइल मार्फत त्यो लोनको पैसा कसरी तिर्न सकिन्छ? जुन लोनमा भएको जति पनि पैसा आएको छ, जति पनि हामीले तिर्नुपर्ने छ, त्यो लोन कसरी तिर्न सकिन्छ, आज म तपाईहरुलाई यस विषयमा रहेर जानकारी दिनेछु। तपाईहरुले पनि कुनै पनि ब्याङ्कबाट लोन ल्याउनु भएको छ र तपाईहरु हैन अब बजार जाने एकदमै टाढा भइरहेको छ। अब त्यस्तो अवस्थामा हामीले अब मोबाइलबाट, मोबाइल ब्याङ्किङबाट कसरी लोनको पैसा तिर्न सकिन्छ, म तपाईहरुलाई ए टु जेड जानकारी दिनेछु। अहिलेको अवस्थामा, अहिलेको स्थितिमा भन्यो भने जुनसुकै काम, जुनसुकै कार्य अनलाइनदेखि नै हुने गर्दछ। अब त्यसको फाइदा हामीले उठाउनै पर्ने हुन्छ। यदि त्यस्ता सेवा सुविधाहरू हामीसँग छ भने अब त्यो सुविधा हुँदाहुँदै पनि हामीहरू बजार धाएर, बजार गएर अब टाइम खेर फाल्नुभन्दा, टाइम वेस्ट गर्नुभन्दा हामीले आफ्नो मोबाइल छ हैन, अब त्यो मोबाइल मार्फत अब हामीले सजिलैसँग त्यो लोनको पैसा, जुनसुकै अनलाइनको पैसा तिर्न सक्यो भने हामीले एकदमै फाइदा हुनेछ। ब्याङ्कको लोन तिर्नको लागि सबभन्दा पहिले आवश्यक पर्ने भनेको जुन ब्याङ्कदेखि तपाईले लोन ल्याउनु भएको छ, अब त्यो ब्याङ्कको तपाईहरुले खाता खोल्नु पर्ने हुन्छ, यानि कि खोलेको हुनुपर्दछ, खोल्नु भएको पनि छ होला। अब त्यो ब्याङ्कको हैन जुन अब तपाईले लोन ल्याएर हुनुभएको छ, लोन ल्याउनु भएको छ, लोन ल्याउँदै गर्दा कतिजना व्यक्तिबाट त्यो खाता खोलिएको हैन, तपाईले एकजनाबाट खोल्नु भएको छ, दुईजनाबाट खोल्नु भएको छ, या त तीनजना खोल्नु भएको छ, जतिजनाबाट खोलिएको पनि तर तपाईले जुन पैसा पठाउँदैहरू चाहिँ त्यो सम्पूर्ण कुरा तिनैजनाबाट ल्याउनु भएको, तिनैजनाबाट ल्याउनु भएको छ भने तिनैजनाको नाम, या त एकजनाबाट ल्याउनु भएको छ भने एकजनाको नाम राख्दा हुन्छ। म त्यो तपाईलाई हैन पछिको भिडियोमा देखाउने छु र तपाईले पनि भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। के तपाईहरुले पनि यस विषयमा र तपाईहरुले लिनुभएको लोन तपाईहरुले आफ्नो मोबाइल मार्फत तिर्न चाहनुहुन्छ र आगामी दिनहरूमा पनि तपाईले लिन सक्नुहुन्छ र तपाईले पनि सिक्न चाहनुहुन्छ। यदि सिक्न चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरु मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने यस भिडियोलाई एक लाइक र मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने भिडियोको तलपट्टि सब्स्क्राइब लेखेको होला, एक सब्स्क्राइब गरी बेल आइकनलाई टच गरेर अल नोटिफिकेसन गर्न नभुल्नुहोला, किनकि आउँदो दिनहरूमा यस्तै खालका भिडियोहरू मैले ल्याउँदा, मैले अपलोड गर्दा तपाईहरुले सजिलैसँग पाउन सक्नुहुनेछ। अब लागौँ ढिला नगरी विषयवस्तुतिर। कुनै पनि ब्याङ्कको लोन तिर्नको लागि, पैसा तिर्नको लागि, त्यहाँ पैसा भर्नको लागि सबभन्दा पहिले आफ्नो मोबाइलको होम स्क्रिनमा आउनुहोला। होम स्क्रिनमा आइसकेपछि तपाईको मोबाइलको होम स्क्रिनमा अब कुन ब्याङ्कको मोबाइल ब्याङ्किङ रहेको छ त्यो तपाईले लगइन गर्नुपर्ने हुन्छ। म यहाँनिर आफ्नो मोबाइल ब्याङ्किङ लगइन गर्न गइरहेको छु। तपाईहरुले पनि प्रोपर तरिकाले आफ्नो आइडी पासवर्ड राखेर लगइन गर्नुहोला। म चाहिँ यहाँनिर लगइन गर्न गइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ मैले चाहिँ आफ्नो मोबाइल ब्याङ्किङ लगइन गरिसकेको छु र लगइन गरिसकेपछि अब तपाईले यहाँनिर यस्तो खालको इन्टरफेस खुलेको देख्न सक्नुहुन्छ। अब यहाँनिर यस्तो खालको इन्टरफेस खुलिसकेपछि अब तपाईले हैन अब ब्याङ्कको लोन तिर्नको लागि सबभन्दा पहिले यहाँनिर देख्न सक्नुहुन्छ, पहिले होम, त्यसपछि लिएर पेमेन्ट, त्यसपछि लिएर सेन्ड मनी भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुपर्ने हुन्छ। र यसमा टच गरिसकेपछि अब तपाईले हैन कुन मोबाइल ब्याङ्किङ खोल्नु भएको छ त्यसलाई लगइन गर्नुहोला। लगइन गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ सेन्ड मनीमा टच गर्नुभयो र सेन्ड मनीमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ अब यस्तो खालको इन्टरफेस खुलेको देख्न सक्नुहुन्छ, सेम ब्याङ्क भनेर लेखेको छ हैन। यदि तपाईले कुन ब्याङ्कदेखि खाता खोल्नु भएको छ, यदि तपाईको हैन एनबिएल यानि कि नेपाल ब्याङ्कदेखि खाता खोल्नु भएको छ भने त्यही ब्याङ्कदेखि तपाईले लोन ल्याउनु भएको छ भने सेम ब्याङ्कलाई तपाईले सेलेक्ट गर्नुहोला। यदि तपाईले नेपाल ब्याङ्कमा खाता खोल्नु भएको छ तर अर्कै ब्याङ्कदेखि लोन ल्याउनु भएको छ भने त्यस्तो अवस्थामा अदर ब्याङ्क चाहिँ हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। तर तपाईले कुमारी ब्याङ्कदेखि लोन ल्याउनु भएको छ र त्यही ब्याङ्कको खाता खोल्नु भएको छ भने सेम ब्याङ्क लेख्नुहोला हैन। अब तपाईले हैन त्यसरी नै सेलेक्ट गर्नुपर्ने हुन्छ। म चाहिँ अब नेपाल ब्याङ्कदेखि खाता खोलेको छु तर अर्कैदेखि लोन लिएको छ, त्यो भएको कारणले म चाहिँ अदर ब्याङ्क भनेर यहाँनिर लेखेको छ, यसलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर देख्छु टच गरेँ। अब टच गरिसकेपछि यस्तो खालको पेज खुलेर आउनेछ। यहाँनिर देख्न सक्नुहुन्छ युजिङ रेसिपिएन्ट मोबाइल नम्बर। यदि तपाईँले मोबाइल नम्बरबाट पैसा पठाउन चाहनुहुन्छ भने यहाँनिर देख्न सक्नुहुन्छ, यसमा तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। यदि युजिङ रेसिपिएन्ट अकाउन्ट नम्बर भनेर लेखेको छ, यदि तपाईँले अकाउन्ट नम्बर मार्फत त्यो जुन अब अकाउन्ट नम्बर छ त्यो नम्बर टाइप गरेर तपाईँले पैसा पठाउन चाहनुहुन्छ भने त्यसको लागि युजिङ रेसिपिएन्ट अकाउन्ट नम्बर भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुपर्ने हुन्छ। र यसमा एकचोटि टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खालको पेज खुलेर आउनेछ। थोरै तलतिर आउनुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ रिसिभर ब्याङ्क भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुपर्ने हुन्छ। र टच गरिसकेपछि अब कुन ब्याङ्कमा तपाईले हैन लोन ल्याउनु भएको छ त्यो ब्याङ्कको नाम यहाँनिर सेलेक्ट गर्नुपर्ने हुन्छ। मैले यहाँनिर सेलेक्ट गर्न गएको छु, तपाईले पनि यहाँनिर सेलेक्ट गर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ मैले सेलेक्ट गरिसकेको छु र सेलेक्ट गरिसकेपछि रिसिभर ब्याङ्क अकाउन्ट नम्बर भनेर लेखेको छ, यसमा एकचोटि टच गर्यो भने अब यस्तो खालको पेज खुलेर आउनेछ। अब तपाईले कुन ब्याङ्कदेखि खाता खोल्नु भएको छ र हैन अब जुन ब्याङ्कदेखि तपाईले लोन ल्याउनु भएको छ अब त्यो खातामा पैसा हालिसकेपछि अटोमेटिक कट्ने गर्छ। त्यो भएको कारणले हैन जुन ब्याङ्कदेखि खाता खोल्नु भएको छ त्यो ब्याङ्कदेखि लोन ल्याउनु पनि भएको छ, त्यो अवस्थामा तपाईले यहाँनिर रिसिभर ब्याङ्क अकाउन्ट नम्बर भनेर छ, यसमा एकचोटि टच गरेर अब तपाईले आफ्नो खाता नम्बर यानि कि अकाउन्ट नम्बर टाइप गर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ मैले प्रोपर तरिकाले यहाँनिर आफ्नो ब्याङ्क अकाउन्ट पनि टाइप गरिसकेको छु र टाइप गरिसकेपछि अब यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिनमा मैले रिसिभर ब्याङ्क अकाउन्ट नम्बर पनि यहाँनिर राखिसकेको छु। त्यसपछि लिएर यहाँनिर रिसिभर अकाउन्ट नेम पनि टाइप गरिसकेको छु। अब हामीले यहाँनिर देख्न सक्नुहुन्छ अमाउन्ट भनेर लेखेको छ, तपाईले मन्थली रूपमा कति तिरिरहनु भएको छ हैन, लोन कति छ त्यो चाहिँ तपाईले अमाउन्ट टाइप गर्नुपर्ने हुन्छ। म यहाँनिर टाइप गर्न गएको छु, तपाईहरुले पनि टाइप गर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ फेरि पनि मैले अमाउन्ट टाइप गरिसकेको छु, जति पनि मैले तिर्नुपर्ने थियो त्यो अमाउन्ट यहाँनिर मैले राखिसकेको छु। राखिसकेपछि फेरि पनि तलपट्टि देख्न सक्नुहुन्छ यहाँनिर रिमार्क्स भनेर लेखेको छ। यो रिमार्क्स भनेको चाहिँ माथि जति टाइप गर्नुभएको थियो त्यति नै तलतिर टाइप गर्नुपर्ने हुन्छ, सेम चाहिँ हुनुपर्दछ है, अमाउन्टमा पनि रिमार्क्समा पनि सेम हुनुपर्दछ। र यति टाइप गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ कन्टिन्यूमा एकचोटि टच गर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिनमा कन्टिन्यूमा टच गर्ने बित्तिकै यहाँनिर यस्तो खालको पेज खुलेर आउनेछ। अब फ्रम अकाउन्ट भनेर लेखेको छ हैन, यो चाहिँ अब हामीले आफ्नो अकाउन्ट चाहिँ हो, यो सुरुमा देख्न सक्नुहुन्छ यो फ्रम अकाउन्ट भनेर लेखेको छ, यो चाहिँ आफ्नो अकाउन्ट हामीले आफ्नो मोबाइल ब्याङ्किङदेखि ट्रान्सफर गर्दैछौँ, त्यो मोबाइल ब्याङ्किङको अकाउन्ट नम्बर रहेको छ। रिसिभर ब्याङ्क चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, रिसिभर ब्याङ्क अकाउन्ट नम्बर पनि यहाँनिर देख्न सक्नुहुन्छ। फेरि पनि प्रोपर तरिकाले चेक गर्नुहोला। रिसिभर अकाउन्ट नम्बर यहाँनिर देख्न सक्नुहुन्छ, अकाउन्ट नम्बर नेम यहाँनिर तपाईँले आफ्नो फेरि पनि राम्रोसँग चेक गर्न सक्नुहुन्छ। अकाउन्ट त्यसपछि अमाउन्ट यहाँनिर देख्न सक्नुहुन्छ कति पठाउन लाग्नु भएको छ। रिमार्क्स पनि यहाँनिर देख्न सक्नुहुन्छ सेम रहेको छ। चार्ज चाहिँ कति रहेको छ, चार्ज चाहिँ कति लाग्दो रहेछ, 11.3 रुपियाँ चाहिँ लाग्दो रहेछ अहिले चाहिँ, पहिले चाहिँ लाग्दैन थियो, अहिले चाहिँ 11 रुपियाँ 3 रुपियाँ लाग्दो रहेछ। अब यति गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ प्रोसेसमा एकचोटि टच गर्नुहोला र प्रोसेसमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ इन्टर ट्रान्जेक्सन पिन भनेर लेखेको छ। जतिखेर तपाईँले मोबाइल ब्याङ्किङ ओपन गर्नुभएको थियो त्यतिखेर तपाईँले पासवर्ड राखिसकेपछि ट्रान्जेक्सन पिन राख्ने भन्छ चारवटा, त्यो चाहिँ कति राख्नुभएको थियो त्यो तपाईँले राख्नुपर्ने हुन्छ। यहाँनिर मैले राखिसकेको छु, तपाईँहरूले पनि राख्नुहोला। राखिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यो टिक चिन्हमा एकचोटि टच गर्नुहोला र टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिनमा यहाँनिर ट्रान्जेक्सन सक्सेस भनेर लेखिएको छ। डियर यहाँनिर नाम आइसकेको छ, यो पेमेन्ट एनपिआर यति गइसकेको छ विथ चार्ज 11 रुपियाँ 30 पैसा चाहिँ लागेको छ। त्यसपछि लिएर यहाँनिर देख्न सक्नुहुन्छ रेफरेन्स कोड पनि यहाँनिर देख्न सक्नुहुन्छ, डेट कतिमा पठाएको त्यो पनि देख्न सक्नुहुन्छ। यहाँनिर च्यानल अनलाइन अनि पेमेन्ट एट्रिट्युड भनेर लेखेको छ हैन, सर्भिस नेम यहाँनिर देख्न सक्नुहुन्छ। त्यसपछि अमाउन्ट चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ एक्सन अमाउन्ट एनपिआर, यानि कि हामीले जति पठाउनु पर्ने त्यो रकम प्लस हैन अब हामीले कति चार्ज लाग्यो त्यो चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, चार्ज पनि देख्न सक्नुहुन्छ। र यति गरिसकेपछि सम्पूर्ण डिटेलहरू पढ्नुहोला। पढिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यसलाई राम्रोसँग हेर्नको लागि यसलाई स्क्रिनसट पनि गर्न सक्नुहुन्छ। मैले स्क्रिनसट गरिसकेको छु, तपाईले पनि गर्नुहोला। र मैले यहाँनिर सम्पूर्ण डिटेलहरू स्क्रिनसट गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ सेभ रिसिप्टमा टच गर्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ कन्टिन्यूमा टच गर्नुहोला र टच गरिसकेपछि यहाँनिर सक्सेसफुल भइसकेको छ। म तपाईँलाई यहाँनिर के जानकारी दिन चाहन्छु भने हैन, तपाईले अरू कसैको लागि हैन अर्को अकाउन्टदेखि तपाईले लोन तिर्दै हुनुहुन्छ भने हैन, तपाईले जुन ब्याङ्कबाट त्यो व्यक्तिले लोन निकालेको छ त्यो ब्याङ्कको खाता यहाँनिर टाइप गर्नुपर्ने हुन्छ हैन। यदि तपाईले आफ्नो कुमारी ब्याङ्कमा हैन भनौँ न तपाईको अलरेडी नै पैसा छ भने चाहिँ अटोमेटिक मन्थली रूपमा काटिदिन्छ, कटिङ भइहाल्छ है। तपाईको अकाउन्टको खातामा हैन अब पैसा नै छैन त्यस्तो अवस्थामा तपाईले हैन अब ब्याङ्कमा गएर नै डिपोजिट गर्नुपर्ने हुन्छ। यदि तपाईको हैन अब कसैसँग तपाईले लिन चाहनुहुन्छ, कसैको मोबाइल ब्याङ्किङबाट तपाईले पैसा ट्रान्सफर गर्न चाहनुहुन्छ भने तपाईहरुले यस्तै तरिकाले सेन्ड गर्नुहोला यानि कि पठाउनुहोला। यति गरिसकेपछि तपाईहरुले पक्कै पनि जुनसुकै ब्याङ्कबाट लोन लिएको त्यसको लोनको पैसा मोबाइल मार्फत अनलाइन मार्फत कसरी तिर्न सकिन्छ, कसरी हामीले पैसा बुझाउन सकिन्छ भन्ने बारेमा तपाईहरुले पक्कै पनि बुझ्नुभयो होला भन्ने मलाई आशा छ।
भिडियो हेर्दै गर्दा तपाईहरुलाई कुनै कन्फ्युजन लागेमा, तपाईहरुको मनमा केही क्वेसन भएमा यस भिडियोको म्यासेजमा तपाईले सजिलैसँग सोध्न सक्नुहुन्छ। म तपाईका साना जिज्ञासाहरूलाई इमिडिएटली रिप्लाई दिनेछु। भिडियो कस्तो लाग्छ, भिडियो मन परे यस भिडियोलाई साथीहरुमा सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। फेरि पनि यस्तै खालको भिडियोहरू लिएर आउने बाचाका साथ बिदा हुन्छु। Thanks for watching.